Welcome र एकदम स्वागत छ तपाईँलाई साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के को विषयमा मैले त भिडियो बनाउँदैछु भनेदेखि यो महेश बस्नेत छ नि, यो भतुवा साला ठुल्ठुलो कुरा गरिरहेको छ नि, अहिले फुर्क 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 भइरहेको छ नि। यो भतुवालाई के गर्नु तपाईँले भन्नु त? सुशीला कार्कीको सरकारले यो भतुवा सालेलाई किन समातेन अहिलेसम्म भने भतुवालाई र यो केपी ओली भतुवालाई, शेरबहादुर देउवा भतुवालाई, प्रचण्ड भतुवालाई किन समातेन अहिलेसम्म? किन कारवाही गर्दैन यिनीहरूलाई भने? किन डराउँछ सरकार? सुशीला कार्कीको सरकार किन डराउँछ? गृहमन्त्री किन डराइरहेको छ? यिनीहरूलाई किन नसमातिरहेको छ भने खुल्लम खुल्ला यिनीहरूले चेतावनी दिइरहेको छ र भनिरहेको छ, किन नसमातिर यिनीहरूलाई? के गरेर बसिरहेको? किन डराइरह हौ? किन डराइरह? झ्याप्पा समातेर जेलमा खोज्नु न। यिनीहरूले करोबो अरबो यिनीहरूले भ्रष्टाचार गरेको छ, कम भ्रष्टाचार गरेको छ यिनीहरूले। यिनीहरूको पैसाले देश बन्छ भनेर मैले बारम्बार बारम्बार भनिरहेको छु। त्यही पनि के हो तपाईँहरूले साथीहरू, तपाईँले भिडियोमा हेर्नु पऱ्यो, तपाईँले मेरो भिडियो किन हेर्दैन तपाईँहरूले? अचम्म लाग्यो यार, म देशकै लागि केही बोल्छु, देशको परिवर्तन होस् भनेर के को लागि बोल्छु, तपाईँले मेरो भिडियो हेर्नु हुँदैन त अचम्म लाग्यो मलाई। भिडियो हेर्नु, कमेन्ट गर्नु, जति सक्यो त्यति भिडियोलाई सेयर गर्नु न यार, अनि मजा आउँछ। तपाईँले केही गर्नु पर्दैन मलाई, बस मेरो भिडियो हेर्नु र च्यानल सब्सक्राइब गरिदिनु, अरू केही पनि गर्नु पर्दैन। तपाईँले सब जे गर्छु म बोल्छु। अनि त्यसपछि मैले भन्नु खोजेको त है, अहिले त त्यो के अरे महेश बस्नेतले आएर चाहिँ यो त्यो भनेर ठुल्ठुलो कुराहरू छ नि त्यो भतुवाले, त्यसलाई किन नतला, त्यसलाई के पनि नगरे। मलाई त अचम्म लाग्यो यार, यो पारा देखेर तपाईँको के भइरहेको छ यार, के भइरहेको छ देशमा साला। जो भ्रष्टाचार गर्ने, जो करोड अर्ब चलाउँछ त्यसलाई नसमात्ने, नेल्सन डक्टरलाई त्यो फुच्चेलाई समातिरहेको छ यार, त्यो नेल्सन डक्टरलाई यार गाँजा खाएर यताउति भनेर के यार यो नसक्नेलाई समात्ने, पावर भएकोलाई त्यो समात्नु पऱ्यो नि, महेश बस्नेतलाई समात्नु पऱ्यो, केपी ओलीलाई समात्नु पऱ्यो, शेरबहादुर देउवालाई समात्नु पऱ्यो, माओवादीलाई समात्नु पऱ्यो, खै समाते? के हेरिरहनु भएको छ सुशीला कार्कीजी? तपाईँ राजीनामा दिनु, यस्तो प्रकारले तपाईँ राजीनामा दिनु, तपाईँ राजीनामा दिनु, तपाईँलाई कामै छैन कि के काम यस्तो पाराले यार, बेकार। जेनजीहरूले त्यत्रो तपाईँलाई जिताए, यत्रो केही गर्ला, खालि तपाईँ के चुनावको लागि मात्रै तपाईँ खालि कुर्सीमा बसे, अरू केही काम गर्नु पर्दैन तपाईँलाई? किन त अहिलेसम्म छानबिन गरेको छैन तपाईँले? छानबिन गर्न लाउनु भएको छैन गृह मन्त्रालय भनेर किन स्वाद लाउनु भएको छैन? र यो सुशीला कार्की पनि किन डराइरहेको? जेनजी भाइले पनि ठुलो गल्ती गर्यो कि एकताल यसरी, एकताल भन्नु न, मैले यसरी यस्तो ठुलो स्वरले झपारे पनि हार्ट एट्याक आउला जस्तो त यस्तो बुढीलाई त राखेको छ प्रधानमन्त्री, अनि भोत्रो देश चलाउँछ केटाहरू। तिमीहरूको दिमाग छैन कि, दिमागमा गिदी छैन क्या, गिदी साला तिमीहरूको गिदी भए भए त यस्तो हुन्थेन क्या कहिले पनि। दिमागमा गिदी हुनु पऱ्यो नि तिमीहरू, गिदी नभएर यस्तो भयो। एकदम चाँडैभन्दा चाँडै सुशीला कार्कीले चाहिँ एमाले, काङ्ग्रेस, माओवादीलाई समातेर जेलमा हालेर त यिनीहरूको पैसाले चाहिँ हाम्रो देश जति नै बन्छ क्या, तर किन त गरेको छैन क्या? म बारम्बार भिडियो बनाइरहेको छु, भनिरहेको छु, किन गरेको छैन थाहा छ? डराउँछ सुशीला कार्कीको सरकारहरू, गृहमन्त्री डराउँछ यिनीहरू, यिनीहरू पनि नबिकाउ भइसक्यो जस्तो लाग्छ मलाई साथीहरू, नत्र खै त के समय लाग्छ, के छानबिन गर्नु पर्यो, पुत्रो छानबिन के गर्नु पर्यो, खर्बो अर्बो पैसा जलेको सबले देखिरहेको छ, के छानबिन गर्नु पर्यो, के चाहिँ गर्नु पर्यो क्या अब? तपाईँले हामीले सबैले देखेकै छ त यार। अझ महेश बस्नेतले भनेको छ एआईबाट बनाएको भिडियो हो त्यो, यताउति पैसा जले खाने शेरबहादुर देउवा थुक्क त लाला साला महेश बस्नेत भतुवा साला, हेलमेट खा बिर्स्यो तैँले, पानीबाट पुलबाट झरे बिर्स्यो क्या कटुलाउँदै साला भतुवा साला। तिमीलाई छोडेर गल्ती गरेँ क्या जेन्जी भाइ बहिनीले, तिमीहरूको हात साथ भात गरेर हात पिट्नु पर्ने क्या तिमीहरूलाई मासालाहरू भतुवा साला, देशलाई बेचेर खाने दलालहरू तिमीहरू। अलिकति तिमीहरूलाई देशको माया लाग्छ, अझ तिमीहरू सत्तामा फेरि आउने, फेरि पनि अब एकदम ठुलो आन्दोलन त विद्रोह हुन्छ, 100% तिहारपछि हुन्छ। राखेर मैले बारम्बार भन्छु, 100% ठुलो आन्दोलन हुन्छ, हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 100% हुन्छ। हेरिराख्नु तपाईँहरू। अति भयो क्या यार, अति यार, अति गर्नु, अत्याचार नगर्नु क्या। भात धेरै उम्लियो भने पोख्छ भने जस्तो नेताहरू धेरै उम्लिएर यो सबै जेनजी भाइ बहिनीले यो आन्दोलन गरेर त एउटा राम्रो चाहिँ हाम्रो शहीद धेरै भयो, 65-70 जना हाम्रो भाइ बहिनी हाम्रो शहीद भएर चाहिँ रगत बगाएर हाम्रो देशमा चाहिँ भनौँ सुशीला कार्कीलाई जिताएर के गर्न लाग्यो भने त भुत्रो भाङ्रो के गर्नु, सुशीला कार्कीको सरकार भतुवा सरकारले पनि के गर्नु, के गरेको छ, के गर्नु सक्दैन साला हरामजादाहरू यार, के गर्नु सक्दैन। चुप लाएर भइहाल्छ, कारबाही हुँदैछ, छानबिन हुन्छ, भुत्रो छानबिन भुत्रो कारबाही, सिधै गएर समातेर हाल्नु पर्यो नि जेलमा, सक्दैन एक्सन लिनु सक्दैन। त्यो प्रधानमन्त्री छोडिदियो हुन्छ त्यस्तो कुर्सीमा बस्नु, ए म बस्छु ल मै गर्छु बरु, छोडिदिनु, तपाईँको हिम्मत आँट्छ अरे। प्रधानमन्त्री हट्नु, गृहमन्त्री पनि हटे हुन्छ, काम छैन। ए शैतानहरू साला तिमीहरू जस्तो बसेर के गर्नु, ठुल्ठुलो के अरे के ठुल्ठुलो कुरा मात्रै गर्ने तिमीहरू, पहिला पदमा नहुँदाखेरि पदमा भएपछि टेट मुसा चरो जस्तो साला पुसुनाहरू। त्यस कारणले गर्दा म तिमीहरूलाई खबरदार भन्छु, सुशीला कार्कीलाई खबरदार भन्छु, गृहमन्त्रीलाई खबरदार। खै तिमीले समाते, खै तिमीले छानबिन गरे, कहिले गर्ने तिमीले? डराएर हुन्छ डरपोकहरू, कुर्सीबाट हट, तिम्रो सट्टा अर्को आउँछ बरु, तिमीले नगरे के फरक, तिम्रो सट्टामा अरू आउँछ बरु।
बालेनले एकदम धोका दियो के। बालेनले खास गरी अहिले प्रधानमन्त्री खानु पर्ने के, बालेन पनि नाम गर्दा हो, साला त हो यो। 6 महिनाको लागि खानु भने देश डामाडोल गरिदियो यार, यसले गर्दा डामाडोल भयो। हर्क साम्पाङलाई त्यहाँ कमसेकम राम्रो त हुन्थ्यो यार। हर्क साम्पाङले म गर्छु म गर्छु भनेर आएको थियो यार। हर्क साम्पाङले एउटा सवार थियो के, पागल भयो भने हर्क साम्पाङले काम त गर्छ यार। यस्तो भर्सारहरूले थुन्थ्यो यार कमसेकम हर्क साम्पाङले। बालेन झारपातेले कुरा सुनेर साला जेनजी भाइ बहिनीले पनि ल सुशीला कार्कीलाई प्रधानमन्त्री दिउन भनेर बालेनकै सहायकारलाई त गृहमन्त्री दियो, भोत्रो काम गरे, लास्टमा थुप्रो काम गरे, केही न केही सालाहरू अलिकति लाज शरम पनि लाग्दैन त्यसलाई, फुक्क फुक्क अलिकति लाज शरम लाग्दैन त्यसलाई। जेनजी भाइ बहिनीले त्यत्रो रगत बगाएर देशको लागि त्यत्रो तिमीहरूलाई पदमा बैठाएको छ, त्यो पदको तिमीले किन चाहिँ काम गर्दैन? तिमीहरू गलत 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 तिमीहरू गर्ने। नेल्सन त्यो फुच्चे डक्टरलाई थुन्ने, के हो तिमीहरूको पारा? तिमीहरू सबभन्दा पहिला गर्नु पर्यो भ्रष्टाचारलाई अन्त्य गर्नु पर्यो, समात्नु पर्यो। खै तिमीले गरे, खै तिमीहरूको काम? ठुल्ठुलो कुरा मात्रै थुक्का मासालाहरू तिमीहरू बालेन भयो। यिनीहरू भनेको बोल्ने मात्र हो, केही काम गर्दैन क्या। त्यस कारणले गर्दा म तपाईँहरूलाई के अनुरोध गर्छु भनेदेखि यिनीहरूलाई चाँडैभन्दा चाँडै समात्नुपर्छ साथीहरू। अब सुशीला कार्कीले समात्दैन, सुशीला कार्कीलाई पनि टर्चर दिनु पर्यो, हामीले कराउनु पर्यो र गृहमन्त्रीलाई पनि कराउनु पर्यो। यो भतुवाले सालेहरूले केही पनि गर्दैन। अब हामीले छुट्टै हाम्रो जेनजीकै चाहिँ बनाउनुपर्छ प्रधानमन्त्री, जेनजीकै बनाउनुपर्छ गृहमन्त्री, सबै जेनजीकै हुनुपर्छ भन्छु म त। ल अब ठोक्का किनभने उनीहरूले नै देशको लागि रगत बगाए, अब उनीहरूले नै देश चलाउनुपर्छ। ल तपाईँलाई कस्तो लाग्छ? जुन जो कारण छिरेको जेनजीले नै परिवर्तन गरेको हो नि त, त्यस कारणले गर्दा जेनजीले नै यो देश चाहिँ अब चलाउनुपर्छ। जेनजीमा पनि हुनार छ त, विद्यार्थीहरू छ त, हाम्रो भाइ बहिनीहरू पढाइ लेखाइको भाइ बहिनीहरू छ यार, ब्याचलर पास गरेर मास्टर पास गरेकोसम्म छ, उनीहरूले देश चलाउनु मजाले सक्छ, उनीहरूलाई थाहा छ, उनीहरूलाई चान्स दिनु पर्यो नि त। चान्स खालि यस्तै 70 वर्ष 75 वर्ष बुढीलाई चान्स दिएर साला हर्ट एट्याक आउने जस्तो पारा एकताल कराउने हर्ट एट्याक आउँछ, यस्ता यस्ता कुर्सीमा बसेको छ, हिँड्नुलाई बडीगार्ड समान पर्छ, थुक्क यस्तोले देश के चलाउँछ, देशलाई के परिवर्तन गर्छ जस्तो लाग्छ तपाईँलाई? हामी कुन उसमा सोची बाँचिरहेको छु? 22औं 23औं शताब्दी भएपछि हामी कुन चाहिँ सोचाइमा बाँचिरहेको छौँ भने जे गर्ने हो युवाले गर्ने क्या, तपाईँ हामीले मिलेर गर्ने हो क्या, बुझ्नुभयो? अरूको कुरा नगर्नु के, कसैले केही गर्दैन साले, सबै यिनीहरू एउटै पार्टी दलका हो, यिनीहरू सबै बिकाउ भएपछि, बिकाउ साले भन्दा सबै बिकाउ भएपछि, बिकाउ नभए किन गरेन त यिनीहरूले कारबाही? सुशीला कार्कीले किन समात्नु लाइन त गृहमन्त्रीलाई भनेर प्रचण्डलाई समात, शेरबहादुर देउवालाई समात किन भनेन? महेश बस्ने त्यो भतुवा सालालाई किन समातेन झन्? यसलाई ठुल्ठुलो कुरा आएर घुगिरहेको छ, कुकुर घुगिरहेको छ घाउ गरेर, यस्तोलाई खुल्ला छोडिरहेको छ यार, पागल कुकुरहरूलाई खुल्ला छोडिरहेको छ। यसले टोक्यो भने अरू पनि पागल हुन्छ। त्यस कारणले गर्दाखेरि अरूलाई टोक्नुभन्दा अगाडि यिनीहरूलाई उपचार गरेर जेलमा कोचेर यिनीहरूको पैसाले देश चाहिँ बनाउनु पर्यो। मैले कति भनिरहेको छु क्या तपाईँहरूलाई, भिडियोलाई जति सक्छ त्यति सेयर गर्नु होला साथी, डराउनु पर्दैन साला। खान्छु मै गोली हान्छु साथीमा, हान मलाई गोली साले, बोलेर हान्नु भने हान, मरु तयार छु सालाहरू। तिमीले अति गरे के, अति गरे के, अति भयो क्या। अब अति गर्नु, अत्याचार नगर्नु कि एउटा सीमा आउँछ, हद एउटा सीमा क्या हरेक कोही के लाग्दैन अलिकति। त्यत्रो त्यत्रो भ्रष्टाचार गरेको छ, अहिलेसम्म चुप भएर एक महिना बढी भइसक्यो यार, के हेरेर बसिरहेको छ यार यो सरकार? यिनीहरूलाई पनि रिटायर गर्नुपर्छ। अब सुशीला कार्कीलाई पनि अब यिनीहरूलाई पनि राजीनामा दियो भन्नुपर्छ, यो गृहमन्त्रीलाई राजीनामा। यो भतुवाहरू कामै छैन, कुलमान घिसिङबाट अलिअलि काम गरिरहेको छ, अरू यिनीहरू साले कामै छैन, 100% काम छैन कि। यस्तोलाई तपाईँहरूले जेनजी भाइ बहिनीहरू यस्तोलाई तपाईँहरूले चाहिँ चुनेर बहुत ठुलो गल्ती गर्यो, एकदमै ठुलो गल्ती गर्यो। एक गल्तीले गर्दाखेरि भनौँ कति वर्ष पछाडि देश धकेलेछ, 20 वर्ष पछाडि देश धकालिसे, त्यो अहिले के के गरेको छ नि तोडफोड यताउति गरेको। त्यस कारण नेताहरूको पैसा चाहिँ समातेर नेताहरूको पैसा ल्यायो भने फेरि 20 वर्ष नै 40 वर्ष अगाडि हाम्रो देश बढ्छ अगाडि र ठुल्ठुलो उद्योग खोल्नु पर्यो, ठुल्ठुलो गार्मेन्ट खोल्नु पर्यो, अनि हुन्छ त, अनि हुन्छ त यार। दाइल तु यार समात्छु रे, छानबिन हुँदैछ रे, भुत्रो भाङ्रो के भने यस्तो पासपोर्ट रोका छ अरे, रोका सोकामा हामीलाई मतलब होइन नि, समात्नु पर्यो, हामीलाई टक टु टेबल गर्नु पर्यो, समात्नु पर्यो। साले भतुवा सरकारहरूलाई खै पुरानो खै समात्यो, खुल्लम खुल्ला यार, छाती फुलाएर आइरहेछ साला पागल कुत्ताहरू कुकुरहरू। यस्तो नसमात्ने कस्तो नसमात्ने? तपाईँलाई कस्तो लाग्छ साथीहरू? मेरो च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सनु होला यस्तै भिडियो अपडेटको लागि। भन्दै आजको लागि म बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। बाई बाई साथीहरू।